त आनेको छ साथीहरू नमस्कार, के छ हाल खबर? अब चाहिँ इपिएस एक्जाम सुरु हुन थालिरहेको छ र कोरियन भाषाको परीक्षा कसरी पास गर्ने जुन चाहिँ अब चाहिँ हैन म्यानुफ्याक्चरको एक्जाम सकेर एग्रिकल्चरको एक्जाम सुरु हुन थालेको छ नि त। मैले पनि एग्रिकल्चर सेक्टरमा हैन फर्म भरेर कोरियन भाषा पास गरेर चाहिँ हाल चाहिँ म अहिले कोरियामा छु, जुन चाहिँ म अहिले चाहिँ यो कोरियाको गाई फार्ममा चाहिँ काम गरिरहेको छु र कोरियन भाषा कसरी पास गर्ने भनेर केही महत्त्वपूर्ण टिप्सहरू चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। हाल चाहिँ म काम गर्दैछु, त्यही पनि तपाईँहरूको लागि भनेर एउटा भिडियो बनाइदिएको हो। र हैन अब एक्जाम सुरु हुँदैछ नि त, अब त्यही भएर एग्रिकल्चर साथीहरूलाई हैन अल the best, राम्रोसित एक्जाम दिनु होला। र कतिपय साथीहरूले हैन एकदमै तनाव टेन्सनमा छ हैन, तपाईँहरू मेरो कुराहरू सुन्नुहोस्, यसरी चाहिँ तपाईँहरूले एक्जाम पनि क्र्याक गर्न सक्नुहुन्छ र पास पनि गर्न सक्नुहुन्छ है। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हैन पहिलो नम्बरमा रहेको छ, तपाईँले आफूले आफूलाई मोटिभेट राख्नुहोस् के है। ओहो मेरो त नम्बर थोरै आउँछ क्या हो, मेरो त हैन यता इन्स्टिच्युटमा नै नम्बर थोरै आउँछ, एक्जाममा गाह्रो क्वेसन आउँछ भनेर त कति साथीहरू तनाव लिएर हैन होपलेस हुन्छ कि। तपाईँहरू होपलेस हुन जरुरी छैन साथीहरू, आफूलाई मोटिभेट राख्नु कि म एक्जाम पास गर्न सक्छु, म गर्छु पनि, म 100% दिन्छु भनेर आफूलाई जहिले पनि मोटिभेट राख्नु होला। यो चाहिँ तपाईँहरूलाई किन एक्जाम हलमा जाँदाखेरि तपाईँहरू डराउनु हुँदैन, होपलेस भयो भने चाहिँ एक्जामहरू क्वेसन सजिलो आए तापनि तपाईँहरू होपलेस भएको कारणले एक्जाम चाहिँ बिग्रिने सम्भावना हुन्छ। त्यसैले आफूलाई जहिले पनि मोटिभेट राख्नु होला है। र दोस्रो नम्बर है, दोस्रो नम्बर पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूले कोर्सलाई आफ्नो बुकलाई रिभिजन गर्नुहोस् है। अब केही समय हैन कतिपयको नजिकै एक्जाम छ, उनीहरूले चाहिँ के गर्नु भनेको सर्टकटमा के हरेक च्याप्टर वाइज मिनिङहरू हेर्ने, चित्रहरू हेर्ने र थेवाहरू हल्का फुल्का यसरी हेर्ने के हैन, सबै चिज हेर्नै पर्यो। कोर्स बुकलाई रिभिजन टोटल्ली गर्नु पर्यो, grammar book plus course book revision गर्नु होला। र तेस्रो नम्बरमा रहेको छ सेट क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस् है। तपाईँहरूको जस्तै सेट क्वेसन पनि हुन्छ, मोडल सेट क्वेसन अथवा तपाईँहरूको ट्याबमा भएको क्वेसनहरू, बिहान एउटा बेलुकी एउटा, एउटा सेट क्वेसन चाहिँ तपाईँले जसरी भए पनि गर्नै पर्छ, किनकि तपाईँलाई एक्जाम गर्ने बेलामा सजिलो हुन्छ, बुस्ट पनि हुन्छ है। तपाईँहरूको त्यहाँ टाइम पनि हुन्छ नि त, टाइम लिमिट हुन्छ, 40वटा प्रश्न हुन्छ भने 50 मिनट है। तपाईँहरूले एउटा प्रश्नलाई 1 मिनट मात्रै दिने हो भने 10 मिनट बाँकी हुन्छ होइन। र 10 मिनट भनेको चाहिँ अब तपाईँहरूको 1 मिनट त पक्कै पनि लाग्दैन, 1 मिनटभन्दा बढी पनि लाग्न सक्छ। त्यसैले तपाईँहरू होइन एक्जाम दिँदाखेरि पनि टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले एक्जाम चाहिँ राम्रोसित गर्नुहोला र बुकहरू एकदमै राम्रोसित पढ्नुहोला है। अर्को नम्बरमा रहेको छ वर्ड मिनिङ। वर्ड मिनिङ भएन भने तपाईँहरूले रिडिङ क्वेसन गर्न नि गाह्रो छ, प्लस तपाईँहरूको लिसनिङ क्वेसन गर्न नि गाह्रो छ है। त्यसैले वर्ड मिनिङ इम्पोर्टेन्ट छ, वर्ड मिनिङ रिभिजन गर्नु पर्यो सबै च्याप्टरको। प्लस तपाईँहरूको होइन अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो, जुन चाहिँ तपाईँहरूको वर्ड मिनिङ पढ्दाखेरि तपाईँहरूको बुकमा रहेको चित्र क्वेसन हुन्छ नि होइन, भित्र नजानुहोस्, बाहिर जानुहोस्, पार्किङ निर्देश छ होइन, यहाँ प्रजनशील पदार्थ छ भन्छ नि, यस्तो चिजको चित्रहरू चाहिँ फोकस गर्नु पर्यो, किनकि यस्तो खाले चित्रहरू एक्जाममा प्रायः आइरहेको छ। र एग्रिकल्चर सेक्टरतर्फको एक्जामहरूमा नि अब चाहिँ होइन म्यानुफ्याक्चरमा जस्तै होइन नयाँ नयाँ प्रश्नहरू, रिडिङ क्वेसनहरू नयाँ नयाँ आएको छ, आउँछ होइन। र ब्लाइन्ड लिसनिङहरू पनि अहिले चाहिँ म्यानुफ्याक्चरमा आएको थियो नि त, अब एग्रिकल्चरमा त्यस्तै प्याटर्नकै मोडल क्वेसन आउँछ। त्यसैले तपाईँहरू त्यो म्यानुफ्याक्चरको क्वेसनको मोडलहरू हल्का फुल्का हेरेर चाहिँ तपाईँले प्र्याक्टिस गरेर आफ्नो स्टडीलाई बुस्ट गर्न सक्नुहुन्छ। र अर्को नम्बरमा है, तपाईँहरूले एक्जाम दिँदाखेरि चाहिँ होइन डराउनु भएन है, होपलेस गर्नु भएन साथीहरू। तपाईँले आफ्नो मेहनत चाहिन्छ, पढ्नुपर्छ होइन, जति मेहनत गरेको छ, एक वर्ष लाएर 2 वर्ष लाएर पढेर कोरियन भाषा फर्म भर्नु भएको छ नि त एक्जामको लागि, एक्जाम राम्रोसित गर्नु होला, मेहनत गर्नुपर्छ, अवश्य ढिलो चाँडो भए नि कोरिया आइपुगिन्छ। त होप अल the best, सबैले राम्रो गर्नु होला। आफूलाई चाहिँ मोटिभेट राखेर म गर्न सक्छु, म गर्छु, म आफ्नो तर्फबाट 100% दिन्छु भनेर चाहिँ आफूलाई मोटिभेट राखेर एक्जाम चाहिँ दिनु होला। ल अल the best है।